मान्छेले भनेको हल्लाको पछि लाग्ने तिमी भनेर श्रीमतीलाई भनेपछि श्रीमतीले चुपै लाग्नुभयो, किनकि केही पनि आधार प्रमाण छैन, सत्य त अर्कै छ भित्र। हेर्नुहोस् है, यो चाहिँ बुझ्न जरुरी छ कि सबैले। त्यति बेला किन जानु भएन? जाँदाखेरि पनि उहाँको त्यो दर्ता हुने सम्भावना रहेन कि। श्रीमतीसँग झुक्ने पुरुषले बाहिर झुक्नु पर्दैन, किनकि इमान्दारीपूर्वक दह्रो भएर उभिन सक्छ होइन। मलाई जहिले पनि उहाँले प्रमाण के छ तिमीसँग, मलाई यत्तिकै भन्छौ भनेर मात्रै भन्नुहुन्थ्यो। म चुपचाप बस्थेँ। मैले छोराहरूलाई कस्तो दुःख गरेर पढाएँ, जेलै हाल्नुपर्छ भनेर म भनिरहेको छु। अधिवक्ताहरूलाई पनि प्रयोग गर्न खोजेको हो भने चाहिँ हजुरको राम्रो होस् भनेर भन्ने बाहेक अरू केही पनि छैन। रेखा थापाज्यूको यसमा चाहिँ यो मुद्दामा इनिसिएसन रहँदाखेरि चाहिँ उहाँलाई पनि प्रकारान्तरमा घाटा पुग्छ कि जेल सजाय बस्नुपर्ने हुन्छ, बढीमा 5 वर्ष।
सम्बन्ध के रहन्छ छवि र शिल्पा बीचको?
सम्बन्ध रहँदैन, हो, स्वतः बदर।
स्वतः बदर हुन्छ।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
दर्शकवृन्द नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु। सिलसिलाबद्ध रूपमा छवि ओझा र शिल्पा पोखरेलको यो मुद्दा अगाडि बढिरहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि आज फेरि एकजना नयाँ व्यक्तित्व लिएर तपाईँ माझ आएका छौँ। नयाँ व्यक्तित्व हामीले अन्तर्वार्ता गर्नको लागि नयाँ व्यक्तित्व, तर तपाईँले उहाँलाई धेरैले चिनिसक्नु भएको छ, जसले यति बेला नयाँ तरङ्ग ल्याइदिनु भएको छ। यो जुन चलिरहेको छ, यो केस चलिरहेको छ, यो केसमा स्वागत नेपाल हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, जसले छवि ओझाको पहिलो श्रीमती हेमा ओझाको तर्फबाट अगाडि बढ्नु भएको छ। तपाईँलाई थाहै छ, हामीले पनि राखेका थियौँ समाचार। छवि ओझाको पहिलो श्रीमती हेमा ओझाले छवि ओझा र शिल्पा पोखरेल विरुद्ध बहुविवाहको जाहेरी दरखास्त दिनुभएको छ महानगरीय प्रहरी परिसर गौशाला काठमाडौँमा। यस विषयमा अब के हुन्छ र उहाँ कसरी यसरी ट्विस्ट बनेर आइदिनु भयो, यो कहानीमा हामी यस विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ, स्वागत छ तपाईँलाई।
एकदम धेरै धेरै धन्यवाद जीवनजी।
मूलभूत विषयको बारेमा कुराकानी हामीले गरिसकेका छौँ। धेरै दर्शकलाई थाहा पनि छ त्यो विषयमा, धेरै लामो कुराकानी गरिरहनु त्यति जरुरी पनि नहोला। मुख्य विषयवस्तुमा प्रवेश गरौँ। छवि ओझाको पहिलो श्रीमती जो 81 आइतबार ट्विस्ट बनेर आउनुभएको छ, छवि शिल्पाको जुन एउटा यो केस चलिरहेको थियो, त्यो कसरी 81 आउनुभयो उहाँ?
प्रमाण 81 भेटियो। योभन्दा अगाडि चाहिँ कुनै पनि प्रमाणहरू भेटिएका थिएनन् होइन। अनि प्रमाण भेटिसकेपछि मात्रै आउन पाइन्छ। उहाँले प्रमाण नलिकन विवाह दर्ताको प्रमाणपत्र वा उहाँहरूलाई रङ्गे हात एकैचोटि एकै ठाउँमा भेटिएको थिएन भने त्यो अवस्थामा मात्रै के जान सक्नुहुन्थ्यो कि प्रमाणै बोकेर जानु पर्थ्यो। प्रमाण नबोकिकन जाँदाखेरि चाहिँ प्रहरीले ढोकाबाटै फर्काइदिन्थ्यो कि, मैले शब्दमा मात्रै ढोकाबाट भने त्यो दर्ता गर्ने बारेमा सोच्न पनि सकिन्न थियो। त्यसो भएको हुनाले उहाँले त्यो विवाह छवि शिल्पा इत्यादि कुनै के के भने पनि कानुनको आँखामा चाहिँ भोजै खाए पनि विवाह हुँदैन।
प्रमाण चाहिन्छ। हुँदैन।
त्यसमा चाहिँ विवाह भएको यो त हामी साथी इत्यादि के गऱ्यौँ, एउटा चाहिँ प्रोजेक्ट सफल भयो त्यस कारण भोज गरेको भनेर भनिदिए पनि सकिन्छ कि त्यसमा। त्यो भएको हुनाले उहाँहरू विवाहित बन्नुभयो दुवैजना अब नयाँ जोडीका रूपमा भन्ने प्रमाण हात परेपछि उहाँ जानुभयो। त्यस कारण यो 81 भनेर भन्ने कि अब वास्तवमा यो क्रम नै यही हो भनेर भन्ने कि होइन, प्रमाण भइसकेपछि मात्रै जानुभयो, नभएको भए जान मिल्दैन थियो। त्यस कारण सायद 81 जस्तो लाग्यो होला। उहाँ त यो प्रमाण त खोजीमै हुनुहुन्थ्यो नि।
भनेपछि कानुनको नजरमा छवि ओझा र शिल्पा पोखरेलले 3 वर्ष अगाडि विवाह गर्नुभएको होइन। कानुनको नजरमा 6 महिना अगाडि जहिले विवाह दर्ता गर्नुभयो तब मात्र उहाँहरू विवाह प्रमाणित भयो भन्ने कुराले नै आधारमा उहाँ चाहिँ अहिले खोजीमा लाग्नु भएको हो।
हो, उहाँहरूले योभन्दा अगाडि विवाहलाई लुकाएर राख्नुभएको थियो। लुकाएको कुरा चाहिँ विवाह दर्ताको प्रमाणपत्रको कागजमै लेखेको छ कि, किनकि त्यहाँ के भनेको छ भने विवाह भएको लगभग 3 वर्ष अगाडि मिति, अनि दर्ता गरेको चाहिँ अस्ति भर्खरै पुस 12 गते भनेपछि यो बिचमा उहाँहरूले लुकाउन ट्राई गरेको रहेछ। त्यो चाहिँ त्यही कागजले प्रमाणित गर्छ। अब उहाँहरूसँग पनि विवाह दर्ताको प्रमाणपत्र त छवि र शिल्पासँग पनि थिएन, अनि उहाँहरूसँगै नभएको बेलामा, उहाँहरूले दर्तै नगरेको बेलामा हेमा ओझासँग यो 3 वर्ष अगाडि यसको प्रमाण हुने कुरै भएन। जब यो प्रमाण त शिल्पा र चाहिँ छविसँग पनि थिएन भनेपछि यो प्रमाण लिएर जानु पर्थ्यो जो उहाँहरूसँग पनि छैन। अब प्रमाण तयार भयो अस्ति पुस 12 गते, अनि फेरि उहाँले त विवाह दर्ता गरे कि के गरे कि चर्चा सुनेपछि त आफ्नै ठाउँमा हेर्नु पर्यो पूर्व विराटनगरतिर, किनकि विवाह दर्ता गर्ने, जन्म दर्ता गर्ने, मृत्यु दर्ता गर्ने चाहिँ आफ्नो स्थानीय पञ्जिकाधिकारी कहाँ गर्ने भन्ने कानुनमा लेखा छ।
धरानमा।
तर उहाँहरूले आएर काठमाडौँमा दर्ता गर्नुभएछ, हो यो कुरो पत्ता लाग्नै समय लाग्यो।
काठमाडौँमा दर्ता गरिसकेपछि उहाँले अब काठमाडौँमा गर्नुभयो होला भन्ने त कल्पनै गर्न सकिएन कि।
कसरी सम्भव रह्यो काठमाडौँमा गर्न, बसाइ सराई नआइकन?
यो चाहिँ नेपाल सरकारका कर्मचारीहरू इत्यादिलाई मात्रै यो सुविधा प्राप्त हुन्छ होइन, तर उहाँहरूले यहाँ दर्ता गर्नुभएको चाहिँ यो आफैमा गैर कानुनी छ। फेरि यसरी हेर्दाखेरि उहाँ गर्नुपर्ने थियो। यो नेपाल सरकारको कर्मचारी जहाँ जहाँ सरुवा हुँदै जान्छन् नि, त्यहीँ बच्चा जन्मियो भने त्यहीँनिर नागरिकता दिनुपर्ने भयो भने त्यो बेच जिल्लाबाट दिइन्छ। उहाँहरू त नेपाल सरकारको कर्मचारी त होइन, तर पनि अब मिलाउनु भयो होला कुनै तरिकाले। अब हो यो क्रमशः गर्दै गर्दै अहिले पत्ता लाग्यो, अहिले हातमा आयो। जो पुस 12 भन्दा अगाडि त बिहे नै गरे पनि त्यो छवि ओझा र शिल्पा पोखरेलसँग पनि बिहेको प्रमाण थिएन। प्रमाणै हिजो अस्ति बनेको हो। हिजो अस्ति बनेको उहाँलाई पत्ता लगाउन केही समय लाग्यो। अनि ठ्याक्कै जुन दिन उहाँलाई हातमा पऱ्यो त्यही दिन उहाँले चाहिँ प्रहरीमा जानुभयो लिएर। योभन्दा अगाडि जानुभएको भए त खोइ तपाईँसँग प्रमाण के छ भनेर प्रहरीले फर्काइदिन्थ्यो। त्यो भएको हुनाले उहाँ त आफ्नो समयमा ठिकै हुनुहुन्छ नि। एउटा अर्को अघि भन्नुभयो नि, यो उहाँहरूले भोजै खाए पनि विवाह चाहिँ हुन्न भन्नुभयो नि। कानुनमा व्यवस्थै के छ भने थाहा पाएको मितिले 3 महिनाभित्र उहाँले अहिले थाहा पाउनुभयो नि त। थाहा पाउन चाहिँ गएर खुसुक्क कानमा भन्यो भने मैले बिहे गरेँ नि शिल्पासँग भनेर छवि ओझाले आफ्नै श्रीमतीलाई भनेको भए पनि यो थाहा पाएको मान्दैन कानुनले।
मानिँदैन। जुन चिज बाहिर आउनु पर्यो अथवा सञ्चार माध्यमबाट अथवा कुनै माध्यमबाट बाहिर आउनु पर्यो, प्रमाणित हुनु पर्यो।
हो हो, प्रमाणित हुनु पर्यो। सञ्चार माध्यममा आए पनि त्यो सोसल नेटवर्कका कुनै पेजमा राखे पनि त्यसको कागजी प्रमाण चाहिँ हुनै पर्यो कि फेरि। हो त्यो नभएको हुनाले उहाँलाई थाहा पाएको मितिले यति समयभित्र जानु भनेर कानुनले लेखिदिएको भएको हुनाले तपाईँ हामीले चाहिँ उहाँलाई किन यति ढिलो भनेर प्रश्न गर्नै मिल्दैन कि। कानुन बमोजिम त्यो प्रश्न चाहिँ खारेज हुन्छ। त्यस्तो छ।
अब यतिका समय भयो उहाँसँग छवि ओझा नरहनु भएको, कानुन त छुट्टिनु भएको रहेनछ भन्नेको प्रमाण चाहिँ उहाँले आफ्नो विवाह दर्ताको प्रमाणपत्र नै प्रहरीकोमा पुर्याउनु भएको छ।
हजुर, हो
त्यस कारणले पनि डिभोर्स भएको थिएन भन्ने बुझियो।
हो
यहाँले केस लिनु अगाडि ती अध्ययन गरेरै लिनुभयो।
हो
तर बिचमा छवि ओझासँग अन्य दुईजना श्रीमती हुनुहुन्थ्यो, एकजना स्वर्गीय भइसक्नुभयो, एकजना डिभोर्स गरेर हुनुहुन्छ, नायिका रेखा थापा हुनुहुन्छ।
हो
र अहिले आएर त्यतिखेर हेमाजीले खोज्नु भएन, अहिले आएर शिल्पाजीको केस अगाडि आइसकेपछि खोज्नुभयो। सरसर्ती हेर्दा यो आन्तरिक कुरा यहाँलाई थाहा होला बढी, त्यही मैले बुझ्न खोजेँ किन उहाँले अहिले आएर शिल्पाजीको कुरा अगाडि आएपछि मात्रै उहाँ अगाडि सर्नुभयो, बिचमा किन उहाँ चाहिँ यो विषयमा बोल्न चाहनु भएन अथवा आफ्नो माग दाबी गर्न सक्नु भएन बहुविवाहको?
हो हो हो। हामीले यो पूर्वका अरू विवाहको सवालमा तपाईँले किन खोज्नु भएन भनेर उहाँलाई सोध्न गएनौँ। सत्य त अर्कै छ भित्र। हेर्नुहोस् है, यो चाहिँ बुझ्न जरुरी छ कि सबैले। त्यो के हो भने यसपूर्व उहाँले गरेका विवाहहरूलाई दर्ता गर्नु भएन छवि ओझाले। यो चाहिँ फेरि भ्रम छ नि मान्छेमा,
गीताञ्जली सुनवार र रेखा थापा दुवैजनाको उहाँले दर्ता गर्नु भएन।
विवाह दर्ता गर्नु भएन भनेपछि विवाह दर्ताको प्रमाणपत्र जुन हुन्छ, प्रमाणै कागजी जुन हो, त्यो चाहिँ न छवि ओझाज्यूसँग थियो, न अरू उहाँहरूसँग थियो, न हेमा ओझासँग थियो। हेर्नुहोस् है, त्यो विवाह बहुविवाह गर्यो भनेर भन्नका लागि त प्रमाण लिएर जानुपर्छ नि त प्रहरीसँग। यो त लिभिङ टुगेदर हो, हामी त साथी साथी हौँ, हामी यसरी बसिरहेछौँ, तिमीसँग के छ प्रमाण, मान्छेले भनेको हल्लाको पछि लाग्ने तिमी भनेर श्रीमतीलाई भनेपछि श्रीमतीले चुपै लाग्नुभयो, किनकि केही पनि आधार प्रमाण छैन। त्यो नभएको हुनाले उहाँले प्रहरीमा जाँदाखेरि पनि प्रहरीले त्यो मुद्दा दर्ता गर्दैन। अहिले जोसुकैले यो कार्यक्रम हेर्नेहरूले पनि आफ्नै घर व्यवहारमा कतै पऱ्यो भने पनि कसैले आफ्नो श्रीमानले यो चाहिँ विवाहेत्तर सम्बन्धमा छ भने त्यसको आधार प्रमाण दह्रो नभइकन प्रहरीले बहुविवाहको मुद्दै दर्ता गर्दैन। प्रमाण चाहिन्छ नै चाहिन्छ। हो, त्यो प्रमाण त उहाँसँग थिएन, अहिले चाहिँ प्रमाण हात लाग्यो कि। अनि त्यसो भएको हुनाले त्यति बेला किन जानु भएन, जाँदाखेरि पनि उहाँको त्यो दर्ता हुने सम्भावना रहेन कि। एउटा हेर्नुहोस्, अर्को कुरा सँगसँगै के हो भने यो पूर्व फलानुलाई चाहिँ चोरी गर्न तिम्रो घरमा सफल भयो अनि मैले चाहिँ किन चोरी गर्न नपाउने भनेर कसैले दाबी गर्न मिल्छ? मिल्दैन नि। अन्तिम चोर जो पक्राउ पर्छ त्यसैलाई कारवाही हुन्छ। त्यो चाहिँ पक्राउ परिसकेपछि त्यो पक्राउ परिसकेपछि त्यसको श्रृङ्खलाबाट पूर्ववर्ती जो जति छन् उनीहरूको पनि खुल्दै आयो भने कुरो बेग्लै हो।
त्यो चाहिँ शिल्पाजी हुनुभयो।
हेर्नुहोस्, तर उहाँले यस पूर्व चाहिँ कम्प्लेन नगरेको भएको हुनाले अहिले चाहिँ कम्प्लेन गर्न उहाँको हक अधिकार गुम्यो भनेर भन्न चाहिँ कानुनले मान्दैन।
उहाँको पुरापुर प्रमाण भेटिसकेपछि जसको हकमा प्रमाण भेटिन्छ त्यसैको हकमा उहाँले चाहिँ गर्नुहुन्छ। अब त्यो यो पूर्वको पनि हेर्नुहोस् है, यो पूर्वको पनि उहाँले अहिलेको नभेटेर यति बेला प्रमाण केही भेट्नु भएको भए चाहिँ हो त्यो प्रमाणको आधारमा, किनभने थाहा पाएको मितिले भनेर भन्छ कि थाहा पाएको मितिले कति समय कटेपछि मुद्दा गर्न पाउने भनेर महिलाहरूले यही भएर धेरैजसो घरभित्रै बस्छन्, बाहिर जाँदैनन्। कार्यालयीय कार्यविधिहरू जो अफिसियल प्रोसिजरहरू हुन्छ त्यसमा उनीहरू चाहिँ अभ्यस्त हुँदैनन्, उनीहरूलाई सहयोग गर्ने मान्छे कम हुन्छन्, सहयोग लिन गयो भने पनि सहयोग गर्ने न्युमा उल्टै शोषण गर्ने सङ्ख्या धेरै छ। त्यो भएको हुनाले महिलाहरूले बाहिरको कुरा थाहा पाउँदैनन्, कहाँ प्रमाणित गरेको हुन्छ, कहाँ दर्ता गरेको हुन्छ, उनीहरूले बिस्तारै थाहा पाउन सक्छन्। अनि त्यति बेला पनि आफूलाई कति लामो समयदेखि हुँदै आएको पीडाको विरुद्धमा बोल्न सक्छन् भनेर कानुनले यो सबै महिलाहरूले बुझ्नु जरुरी छ। जुन मितिमा थाहा पायो त्यो मितिको 3 महिनाभित्रमा उहाँले चाहिँ 12 वर्षपछि उजुरी गरे पनि हुन्छ। बुढो भइसकेपछि बहुविवाह गरेको रहेछ आजभन्दा 25 वर्ष अगाडि, थाहा थिएन, उहाँको उमेर 80 वर्ष पुगेपछि थाहा भयो भने पनि त्यो थाहा पाएको मितिले 3 महिनाभित्र बहुविवाहको मुद्दा दर्ता गर्न मिल्छ भनेर महिलाहरूको स्थितिलाई विचार गरेर हाम्रो देशले यस्तो कानुन बनाएको हो कि यो कानुनभित्र कस्तो राम्रो पक्ष छ।
तर थाहा थिएन।
अनि कानुन चाहिँ बनाउने, बनाएको कानुनलाई प्रयोग गऱ्यो भने महिलाहरूले चाहिँ यति समयपछि आएर भन्ने भनेर भन्न मिल्छ कि मिल्दैन होला, होइन? कानुन बनाउने मकसदको विरुद्धमा हाम्रो प्रश्न हुन्छ कि, तर यो त जिज्ञासा राख्नु भएको, जनताको जिज्ञासा राख्नु भएको न हजुरहरूले।
यो हामीलाई धेरै हिजैको जुन छ आइतबारको जुन हामीले यहाँ सम्बन्ध हुनुहुन्छ फोटोमा पनि गौशाला प्रहरी चौकी अगाडिको फोटो, त्यो जुन दरखास्त जाहेरीनामा दरखास्त त्यहाँ त्यो अनुसारले हामीले बनाएको भिडियोमा आएको उहाँहरूको प्रतिक्रियाको आधारमा मैले अहिले केही कुराहरू सोधिरहेको छु।
हजुर।
त्यसमा फेरि केही कुराहरू पनि भइरहेछन् होइन। जस्तो छवि ओझाले नै आफ्नो पहिलो श्रीमतीलाई गुहार्न जानुभयो, अब शिल्पाजीले चाहिँ अंश मुद्दा हाल्ने तयारी गरिसके पछाडि भन्ने पनि एउटा आरोप जनताबाट नै आएको छ र कहीँ समालोचना पनि भएको छ यो विषयमा कुराकानीहरू हुँदा। यहाँलाई के लाग्छ?
यो चाहिँ एउटा के हुन्छ पुरुषको नेचर है। म अहिले यो दुईटा छवि ओझा वा शिल्पा वा हेमा ओझालाई चाहिँ नजोडिकन भन्छु, पुरुषको नेचर के हुन्छ भने सकेसम्म बाहिर गल्ती कमी कमजोरी गर्छ, अनि त्यो गल्ती कमी कमजोरी ढाकिदिनुपर्छ पहिलाको श्रीमतीले कि। यो सबै आम पुरुषहरूको नेचर हो। म कति इमान्दारीपूर्वक बोलिरहेको छु कि। र एउटा कुरो यो सत्य हो, जुन पुरुष आफ्नो श्रीमतीसँग झुक्छ, नम्र हुन्छ, त्यो षड्यन्त्रपूर्वक होइन है, फेरि साँच्चै व्यवहारमै भित्रैदेखि from the very inner self of one's heart ऊ चाहिँ झुक्छ भने श्रीमतीसँग झुक्ने पुरुषले बाहिर झुक्नु पर्दैन, किनकि इमान्दारीपूर्वक दह्रो भएर उभिन सक्छ। हेर्नुहोस् है, यसलाई पोजिटिभली हेर्दा यो छ, नेगेटिभली हेर्दाखेरि बाहिर सबै गल्ती कमी कमजोरी गरिसकेर अन्तत तिमी नै हो नि मेरो, मलाई बचाइदेऊ भन्दै गयो भने ऊ पनि आखिर पतिव्रता भएर चुपचाप बसिरहेको हुन्छ। हेर्नु है, अल्टिमेटली घुमेर म कहीँ आयो, ल ठिकै छ म यति बेला सपोर्ट गरिदिन्छु भनेर भन्ने प्रवृत्ति हुन्छ। यो कारणले सबैले अहिले यो सोच्नु स्वाभाविक हो। छवि ओझा यसरी गयो होलान्, गुहारे होलान्, उनले पनि ओके भनिन् होला। अब त्यहाँभित्र पनि यदि छवि ओझासँग त्यस्तो गरेको रहेछ र म चाहिँ साह्रै अन्यायमा परेँ, स्वागत बाबु मलाई सपोर्ट गरिदिनु पर्यो होइन, मलाई जहिले पनि उहाँले प्रमाण के छ तिमीसँग, मलाई यत्तिकै भन्छौ भनेर मात्रै भन्नुहुन्थ्यो, म चुपचाप बस्थेँ, मैले छोराहरूलाई कस्तो दुःख गरेर पढाएँ भनेर भन्दाखेरि मैले यो सहयोग गर्नुपर्छ यहाँनिर भन्ने लागेर जे गरेँ त्यसमा भित्र यो रहेछ भने, हेर्नुहोस् है, यो रहेछ भने चाहिँ फेरि यो गलत कुरा हो। यदि उहाँले त्यसरी त्यो खालको चाहिँ गरिरहनु भएको रहेछ भने हेर्नु होला, तपाईँकै टेलिभिजनमा भन्छु, यो ढङ्गले उहाँलाई न्याय नमिल्ने गरिकन यहाँ कसलाई फाइदा हुन्छ होइन, शिल्पालाई घाटा हुन्छ कि छवि ओझालाई घाटा हुन्छ कि उहाँलाई त जेलै हाल्नुपर्छ भनेर म भनिरहेको छु। हेर्नु है, अब त्यस्तो होइन, घाटा चाहिँ यसको गलत परिणाम चाहिँ हाम्रो हेमा ओझालाई पर्ने रहेछ भने म यो मुद्दा त सर्लकै छोडिदिन्छु, एकदम प्रष्ट छ।
यदि मिलेर गरिएको रहेछ भने।
तर उहाँहरूको परिवार मिल्छ भने चाहिँ हामी त फुटाउने मान्छे होइन, परिवार मिल्छ, बसेर मिलापत्र गर्नुहुन्छ कुनै हिसाबले, ल यो जे जे भयो भइहाल्यो, अब चाहिँ हामी ठिकठाक ठाउँमा बसौँ है भनेर भन्ने भने हामी त हो त्यो खालको समाज, त्यो खालको परिवार बस्न सकोस् भनेर सन्देश दिने एउटा वकिल, एउटा अभियन्ता हो नि त होइन, सञ्चारकर्मीहरूको पनि शुभकामना त यही छ।
पक्कै।
त्यस्तो भयो भने त राम्रो, तर होइन यो प्रयोग गर्न खोजेको कानुन र अधिवक्ताहरूलाई पनि प्रयोग गर्न खोजेको हो भने चाहिँ हजुरको राम्रो होस् भनेर भन्ने बाहेक अरू केही पनि छैन।
फेरि यही प्रसङ्गमा अर्को एउटा कुरा पनि बाहिर चर्चा हुन थालेको छ हिजोदेखि होइन।
हजुर।
रेखाजी, यसमा रेखा थापाजीले चाहिँ इनिसिएसन लिनुभएको छ यो विषयमा, उहाँको पहिलो श्रीमतीलाई भनेर र प्रमाण जुटाउनमा पनि सहयोग गर्नुभएको छ भन्ने खालको एउटा चर्चा पनि कहीँ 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 सुनिन आएको छ। बिना प्रमाण हामीले पनि ठोक्का गर्न मिलेन, यहाँहरूको जस्तो समस्या सञ्चारकर्मीको समस्या त्यही नै छ।
त्यही छ।
तर तपाईँ रेखाजीसँग पनि नजिक हुनुहुन्छ, समग्रमा सम्पूर्ण नेपाली कला क्षेत्रसँग यहाँ नजिक हुनुहुन्छ, त्यस अर्थमा मैले भने तपाईँलाई के लाग्छ कि रेखाजीले छविजीलाई चाहिँ छविजीको पक्षमा अथवा चाहिँ छविजी एउटा उमेरले पनि बुढो हुन लागिसक्नुभयो, अब चाहिँ दुःख दिनु हुँदैन भन्ने पक्षमा उहाँको विचार छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हजुर। रेखा थापाजीको होइन, यो त एउटा अचम्मको रिलेसन छ उहाँहरू बिचमा होइन, सरसल्लाह गर्नुहुँदो रहेछ, भेटघाट गर्नुहुँदो रहेछ।
हजुर। यता कता सरसल्लाह गरेको हामीले देख्छौँ, यस कारणले पनि यो मैले सोधेँ।
हो हजुर, त्यो गर्नुहुँदो रहेछ। यो कुरो चाहिँ मलाई पनि थाहा थिएन कि, किनभने पछि मात्रै थाहा भयो। तपाईँको चाहिँ यो एउटा यस्तो केही घटना घट्यो, त्यसमा उहाँले मसँग सुझाव माग्नुभयो, मैले यो भने भन्ने खालका कुराहरू कहिलेकाहीँ हुन्थ्यो होइन। तर त्यो निकै अगाडि, अहिले यो घटनामा चाहिँ उहाँहरूको सम्पर्क भएको, के भएको, सँगसँगै भएको, एकै ठाउँमा त मैले अहिलेसम्म उहाँलाई देखेकै छैन, एकै ठाउँमा मैले भेटेकै छैन होइन। त्यसो फेरि हाम्रो प्रोफेसनको नेचर अनुसार पनि एउटा नर्मल्ली हामी बेग्ला बेग्लै नै भेटिरहेको हुन्छौँ, समय मिलाएर भेटिरहेको हुन्छौँ, त्यहीँनिर अर्को पनि आइपुग्ने कुरा हुन्न, अनि त्यो कारणले होला। तर रेखा थापाज्यूले चाहिँ अहिले यो विषयमा प्रमाण जुटाएर हामी अधिवक्ताहरूलाई दिनुभएको होइन है। यसमा यो चाहिँ कति पनि उहाँको कन्ट्रिब्युसन छैन यसमा।
हेमाजी आफै नै आउनुभएको हो।
हो हो, उहाँ आउनु भएको। र मैले हेमा ओझाज्यू र रेखा थापाज्यूलाई मैले एकै ठाउँमा अहिलेसम्म भेटेको पनि छैन, उहाँलाई एकै ठाउँमा मैले देखेको पनि छैन। र उहाँको चाहिँ मलाई के लाग्छ भने एउटा कुरामा चाहिँ मिल्यो कि ठिकै छ, एकचोटि हामी चाहिँ अब नजिक भयौँ, अब हामी नजिक रहिरहन नसक्ने रहेछौँ, उहाँहरू फेरि एउटा दूरीमा बस्नुभयो। यो दूरीमा बसिसकेपछि पनि मान्छे त मान्छे हो नि, एउटा मित्र मात्रै त रहन सकिन्छ नि भन्ने हिसाबले उहाँहरू एकअर्कामा पुरै पानी बराबर गरेर चाहिँ बस्नु भएन। त्यो भएको हुनाले हो यो चाहिँ रहनुपर्छ मान्छेहरूमा, यो राम्रो कुरा हो होइन। तर रेखा थापाज्यूको यसमा चाहिँ यो मुद्दामा इनिसिएसन रहँदाखेरि चाहिँ उहाँलाई पनि प्रकारान्तरमा घाटा पुग्छ कि, अनि उहाँ जतिको मान्छेले आफूलाई नै घाटा पुग्ने खालको, अनावश्यक रूपमा आफू पनि विवादमा तानिने खालको, जुन विवादमा उहाँ पहिला हुनुहुन्थ्यो त्योबाट बाहिर निस्किसकेको मान्छेलाई फेरि त्यहाँभित्र चाहिँ विवादमा आफै पुग्ने मूर्खता चाहिँ उहाँले गर्नु भएन होला सायद।
अब के हुन्छ भन्नेतर्फ लागौँ।
ओके।
यदि हेमा ओझाको पक्षमा फैसला आउँदाखेरि के कारवाही हुन्छ छवि ओझा र शिल्पा पोखरेललाई?
हेमा ओझाको पक्षमा भयो भने उहाँहरूलाई जेल सजाय बस्नुपर्ने हुन्छ,
कति वर्ष?
बढीमा 5 वर्ष। अन्य कुराहरू त छँदैछन् त्यसमा होइन, जरिवाना इत्यादि केहीका कुराहरू।
सम्बन्ध के रहन्छ छवि र शिल्पा बीचको?
सम्बन्ध रहँदैन हो, स्वतः बदर अहिले यो नयाँ पछिल्लो कानुन अनुसार।
स्वतः बदर हुन्छ यो पछिल्लो कानुन अनुसार। उहाँको विवाह दर्ता को मितिले हुन्छ अथवा विवाहको मितिले हुन्छ?
यसो विवाह दर्ताको मितिले हुन्छ एउटा, उहाँले विवाह के गर्नुभयो गर्नु भएन त्यहाँ लेखेको कुराको त्यति बेला विवाह स्थापित थिएन, प्रमाणित थिएन।
दर्ताको मितिले हुन्छ।
त्यसो भएको हुनाले उहाँले अहिलेको नयाँ कानुन बमोजिम, किनकि नयाँ कानुन आइसकेपछि दर्ता भएको छ, नयाँ कानुन आएपछि दर्ता नै हुन नहुने विवाह दर्ता भयो एक। अब ल मानौ पुरानै कानुन बमोजिम भयो, त्यति बेला चाहिँ मुलुक ऐन 2020कै संशोधित 11औं चलिरहेको थियो, त्यो कानुन बमोजिम भयो भन्ने पनि एकछिनलाई मानौँ न होइन, हामी लयर त दुवैतर्फबाट हेर्नु पऱ्यो। फेरि अहिलेसम्म पनि म हेमा ओझाज्यूको पनि लयर चाहिँ होइन है। लयर चाहिँ के हुन्छ भने नि, सरकारवादी मुद्दामा जाहेरी दरखास्त दर्ता गर्न जाँदा त्यहाँ वकिलको नाम लेखिँदैन कि, वकालतनामा हुँदैन, यो मेरो अथेन्टिक लयर यो हो भनेर लेख्नु पर्दैन। अब जब in front of the bench of the court पहिलो पटक फर the hearing case पुग्छ, त्यो थुन्सेकको बयानका लागि, बहसका लागि हो, त्यो दिन मात्रै आफ्नो वकिलको वकालतनामा हालिन्छ। त्यो हेमा ओझाज्यूले जसलाई हाल्न पनि सक्नुहुन्छ। मैले त अहिले यो ल ठिक छ तपाईँ हो सहयोग गरेको मात्रै हो नि त, भोलि चाहिँ केसलाई यो एङ्गलले लानुपर्छ भनेर मैले भनेँ भने उहाँले त्यसलाई मान्नु भएन भने म माफी चाहन्छु, अब हजुरले चाहिँ आफ्नो बेग्लै लयर चाहिँ उ गर्नुहोला, मैले जे जति सहयोग गरेँ गरेँ भनेर मैले भन्ने छु।
सहयोग गरिरहनु भएको छ।
किनकि यो केसमा आउन सक्ने if in case प्रहरीले यसलाई दर्ता गरेर अब अगाडि पक्राउ गर्ने प्रक्रियामा लागेन भने म योभन्दा माथिल्लो अदालतमा गएर रिट हालेर पक्राउ गर्ने आदेश लिएर आउँछु। एक आउनुपर्छ उहाँलाई भन्छु, उहाँले हो यो मान्नु भएन भने, यस्तो स्थिति आउँदा पनि यो मान्नु भएन भने तपाईँ अर्को वकिल राख्नुहोस् भनेर म भनिहाल्छु। म अत्यन्त स्पष्ट बोल्ने मान्छे हो।
तपाईँ बिचमा बसेर बोल्दाखेरि अहिले तपाईँ हेमाको पक्षको वकिल पनि भइसक्नु भएको छैन, अदालतमा पुगुन्जेललाई यहाँले आफैले भनिसक्नुभयो, कसैको पनि हुनुहुन्न।
हजुर। हो, शिल्पा छविको पनि होइन नि म, होइन।
यहाँले ब्यालेन्स गरेर बोल्नुपर्दा शिल्पाजीले भनिरहनु भएको छ मलाई पहिलो विवाह अथवा हेमा ओझासँगको विवाहको बारेमा उहाँले कहिले पनि भन्नु भएन, त्यो लुकाउनु भयो। दुईजना हुनुहुन्थ्यो भन्नुभयो, गीताञ्जली रेखा, गीताञ्जली हुनुहुन्न, रेखासँग डिभोर्स पेपर लिएर मात्रै विवाह गर्नुभयो शिल्पाका अनुसार। अब उहाँले चाहिँ मलाई जालसाजी गरेर अथवा पहिलो श्रीमतीको बारेमा थाहा नदिकन विवाह गर्नुभएको हो भनेर अदालत सामु प्रमाणित गर्नुभयो भने के हुन्छ?
यो प्रसङ्गमा समाचारहरूमा आयो नि, छवि ओझाको चौथो श्रीमतीको रूपमा शिल्पा भित्रिन् आयो नि। मलाई चौथो किन भनियो? म चौथो हुँ भन्ने उहाँलाई जानकारी छ कि? किनकि ती समाचारहरूमा उहाँले कम्प्लेन गर्नुभएको छैन। And it is said in legal context that कि silence is nothing but the एउटा कन्सेन्ट। मौनम सम्मति लक्षणम, मौन बस्नु भनेको सम्मति जनाउनु हो। चौथो श्रीमतीको रूपमा उहाँले आफूलाई स्वीकार गर्नुभएको हो कि अहिलेसम्म हो, किनकि समाचारमा त्यो आएको छ।
अहिलेसम्म 3 वर्षदेखि
तपाईँ त चौथो श्रीमती हुँदाखेरि तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई अलि अप्ठ्यारो लागेन? प्रश्नहरू आउँदाखेरि उहाँले यसलाई चाहिँ मलाई थाहा छैन उहाँको, होइन, मलाई थाहा छैन उहाँको यो पूर्व यस्तो थियो भन्ने कुरो भनेर भन्नुभएको छैन कि।
जवाफ दिनुभएको छ, भन्नुभएको छैन।
यी सबै भिडियोहरू हामी त अदालत त यत्तिकै पुग्दैनौँ नि त, होइन, यो सबै छ। चौथो श्रीमतीको रूपमा शिल्पा इत्यादि भनेर आएको समाचारहरूमा त उहाँको वालहरूमा छन्। हेर्नुहोस्, उहाँको त्यो पहिलो श्रीमती सँग त उहाँ त फेसबुकमा साथी हुनुहुन्छ, खोज्ने बित्तिकै त्यो ट्याक्कसँग चाहिँ माथि हेमा ओझाज्यूको तल उहाँको पहिल्यै नम्बरमा देखिन्छ। यो स्क्रिनसटहरू अहिले सबै फाइलमा बसिसकेका छन्। हेर्नुहोस्, यति भइसकेपछि उहाँलाई के के जानकारी थियो होला, के के जानकारी थिएन होला, कानुन बमोजिम थाहा थियो कि थिएन भन्ने प्रमाणित हामीले गर्ने हो कि मलाई थाहा थियो भन्ने होइन, मलाई थाहा थिएन भन्ने होइन। भनेको कुराको त अर्थै हुँदैन। यसलाई जो पारिस्थितिक प्रमाणहरू भन्छ, सर्कमस्टान्सियल एभिडेन्सेसहरू, यो एउटा चाहिँ कोरोबोरेट भएर मालाकार रूपमा बसेर स्थापित हुँदै आउने तथ्य हो। त्यसलाई हामीले प्रेजेन्ट मात्रै गर्ने हो, हामीले चाहिँ एभिडेन्स क्रिएट गर्ने होइन नि त, होइन, त्यसको प्रेजेन्टेसन मात्रै दिने हो, के देखाइरहेको छ तथ्यहरूले भन्ने मात्रै देखाउने हो। त्यो भएको हुनाले एउटै ठाउँको मान्छे जोसँग होइन उहाँ चाहिँ विवाह गर्नुभयो, एउटै ठाउँको मान्छे पहिलाको श्रीमती को हुनुहुन्छ हुनुहुन्न उहाँलाई जानकारी नहुने कुनै आधारै छैन कि, सबै थाहा छ। अब उहाँको विपक्षमा मलाई किन बोल्नु छ र? खालि मेरो पहिल्यैदेखिको एउटै मात्रै छ भनाइ म त अरू प्रकारको मुद्दा, राजनीतिक मुद्दाहरू होइन गर्दै हिँडेको मान्छे हो नि त। तर उहाँहरूको सबै धेरैजसो चाहिँ कलाकारहरूको म सल्लाहकारको रूपमा त रहेकै छु। यसमा चाहिँ एउटा राम्रो थिति बस्न सकोस् होइन। प्रकारान्तरमा म पनि एउटा 64 कलामध्येको एउटा कलामा म पनि छु होइन। साहित्य लेख्छु, कविता गजल लेख्छु, गीतहरू रेकर्डेड छन् होइन।
सञ्चारकर्मी पनि हुनुहुन्छ आफैमा।
त्यो भएको कलामा भयो, कलामा यस्तो नहोस् यार, यो अलिकति चाहिँ केही न केही पाठ सिक्ने दिन पनि आओस् न,
कसैको स्वार्थले कसैलाई हानि नहोस्।
नहोस् होइन, यति मात्रै, केही फरक पर्दैन। अब केही भित्र उहाँहरूले मिलाउनु छ, उहाँहरू बसेर मिलाउनु भने त मिलाइहाल्नु, म इन्टरभेन गर्न त गएको होइन नि त फेरि। ल उहाँले चाहिँ हेरिदिए हुन्थ्यो उहाँको तर्फबाट भन्ने कुरा आएको भएको हुनाले होइन, उहाँको बुहारीबाट, उहाँको छोराबाट इत्यादि त्यो आएको भएको हुनाले नै मैले इनिसिएटिभ लिएँ।
होइन। अब उहाँहरू बिचमा चाहिँ केही त्यस्तो रहेछ भने त्यो फरक कुरा भयो। फेरि हामीले हेर्ने चाहिँ उहाँलाई जानकारी थियो थिएन, तथ्यहरूले के भन्छन्, यसलाई प्रस्तुत गरिसकेपछि त सकिहाल्यो नि। उहाँले पनि बोल्न जरुरी हुँदैन, अरूले पनि बोल्न जरुरी हुँदैन।
अब अन्त्यमा शिल्पाजीले छुट्टै प्रकारको मुद्दा दर्ता गर्नको लागि तयारी गर्नुभएको छ जस्तो हामीलाई लाग्छ उहाँका भनाइअनुसार र उहाँको नजिकको जसले उहाँलाई सहयोग गर्नुभएको छ उहाँहरूको भनाइअनुसार अंश मुद्दा अथवा डिभोर्स ती कुराहरू आइरहेको छन् होइन।
अझै
परपाचुके गरेर आफ्नो अधिकारले कति पाउँछु त्यो लिनको लागि उहाँ अगाडि बढ्नु भएको भन्ने पनि बाहिर आएको छ, सुन्नमा आएको छ। उहाँले त्यो केस चलिरहँदा यता बहुविवाहको केस पनि अगाडि बढ्ने भयो होइन। अब यो दुईटा केस कसरी अगाडि बढ्छ?
यसो हुन्छ, बहुविवाहको केस भनेको यो सरकारवादी मुद्दा हो। प्रहरीले अनुसन्धान गरेर सरकारी वकिल कहाँ गएर अभियोगपत्र तयार भएर अदालत जाने हो। अर्को मुद्दा चाहिँ व्यक्ति सोझै अदालत जाने हो, होइन चाहिँ उहाँ सोझै अदालत जानुभएको होला यही सम्बन्ध विच्छेद इत्यादि होइन लगायतका मुद्दाहरूमा त्यो आफ्नै ढङ्गले अगाडि बढिरहन्छ, यसमा चाहिँ कुनै पनि समस्या हुँदैन। सरकारवादी मुद्दा आफ्नै ढङ्गले अगाडि बढ्छ। तर यो बहुविवाहको मुद्दा चाहिँ वास्तवमा हेमा ओझाको तर्फबाट प्रमाणित भयो भने शिल्पा पोखरेलज्यूले फेरि अब केही पनि नपाउने स्थिति रहन्छ। त्यो मुद्दा चाहिँ आफै स्वतः खारेज हुने अवस्थामा पुग्छ कि उहाँले त आफूलाई दोस्रो श्रीमती
पहिला कसको मुद्दा अगाडि बढ्नु पर्यो त्यसको लागि?
मुद्दा प्रक्रियाको हिसाबले अंश मुद्दा चाहिँ लामो जान सक्छ, हेर्नुहोस् है। सम्बन्ध विच्छेदको मुद्दा एक वर्ष नपुगिकन दुईजनाले सहमति जनाएनन् भने न्यायाधीशले फैसलै गर्न पाउनुहुन्न। एक वर्ष नपुगिकन उहाँले फैसला गर्न नै पाउनुहुन्न, कानुन बाध्यता हो।
भनेपछि बहुविवाहको मुद्दा चाहिँ छिटो हुन्छ यसबाट।
बहुविवाहको मुद्दा चाहिँ छिटो हुन्छ।
कति समय जतिमा अब प्रक्रियामा गयो भने?
होइन, एकदमै चाँडो फास्ट उसमा जाँदाखेरि त 6 महिनासम्ममा सकिन्छ होइन, तर एक वर्ष जति लाग्ला अरू केही उहाँहरूले चाहिँ अल्झाउने प्रयत्न गर्नु भने। तर अहिले नै जसलाई विपक्षी बनाइएको छ उहाँहरूले थुन्सेका बहसहरू इत्यादिलाई स्थगित गर्न सक्नुहुन्न, त्यो प्रक्रियाभित्रै जान्छ होइन। बढीमा 24 दिनभित्रमा अदालतमा गइसक्नुपर्छ उहाँहरूले चाहिँ पक्राउ गरिसकेको। त्यो भएको हुनाले यसलाई पनि एकदमै बढी गयो भने पनि एक वर्ष सोच्नु पर्ला।
हुन्छ, यो महत्त्वपूर्ण जानकारी पायौँ आज हामीले। यो महत्त्वपूर्ण समय व्यस्त हुनुहुन्छ, यहाँहरूको पेसाले एक सेकेन्ड पनि फुर्सद हुँदैन भनौँ न। यो समय हामीलाई दिनुभयो, हामी हार्दिक आभार व्यक्त गर्छौँ यहाँलाई। Thank you so much.
एकदमै धन्यवाद ज्ञापन गर्छु।